ए मम्मी। यस्तो गर्नु। आमामा, आलु चप।
सेलरोटी भन्नुभयो होइन?
कसरी हुन्छ त?
एउटा मात्र हो। तरकारी।
पुरानो हाल्दै हुन्न रे।
सेल मात्र, सेल मात्र ल्याइदियो।
छ त एउटा त्यहाँ।
छिटो।
त्यो पुवार मात्रै सानो प्लेन पाटा हाल्ने कि? जाब गरेर के गर्नु?
मजाले ऱ्याप गरेर राखेको के। काठमाडौँतिर त यतिकै राखिदिन्छ। यो त उस होला कि के अरे? खतरै बज्यो पुन्टेल। ए, हामीले त बजेन। अनि अब चाहिँ माथि डाँडा पुगेर आएको। जाँदैछौँ सपिङको लागि। बाटो त साह्रै राम्रो, सफा। लेक साइड, यो साइडमा छ लेक साइड। लेक साइडको एरियाबाट आउँदैछौँ हामी। झऱ्यौँ चिप्ले ढुङ्गा। अब आँसु बसेर हिँड्नु परेन अरे। सो हामी जाँदैछौँ लुङ्गी किन्नु। कतातिर हो थाहा छैन मलाई। कहाँ जाने? सबै पसल बन्द छ त। लुङ्गी चाहियो। सो हामी जाँदैछौँ अब लुङ्गी किन्नु। अस्ति लिएको कि त्यो पुगेन छ क्या, अनि मैले पछ्यौरा हाल्दै थिएँ त्यो भएन। सो फेरि लुङ्गी किन्दैछौँ। होइन, मिक्स गरेर गर्दै नि हुन्छ। यो र यो। हामी चाहिँ अब खाना खाएर बिहानभरि घुमेर सपिङहरू गरेर अब चाहिँ जानु लागेको ताङतिङ घर। अनि हाम्रो बस चाहिँ यहाँनिर लाग्छ। यो कङ्खोला भन्छ के अरे यो एरियालाई, यहाँ लाग्छ बस। अनि भेना चाहिँ दिदी लिनु जानुभएको छ। म चाहिँ यहाँनिर एटिएम कुर्दैछु। अब 12 बजेको गाडीमा हामी जाने। अनि माथि चाहिँ मेला लागिरहेछ के, मेला लागिरहेछ। अनि मेला हेर्न जाने हो। हिजोदेखि थियो होला खास, आज म चाहिँ हिजो आयो अनि आज जाने। अनि भरे के के गर्छौँ हजुरहरूलाई देखाउने नै छौँ। बिहानको भ्लग चाहिँ मैले राम्रोसँग गर्नै पाएन, किनभने बिहान हतार भयो नि त, उठेर हामी वहाँ माथि गयो, त्यही भएर। अब भोलिदेखिको भ्लगहरू चाहिँ राम्रोसँग गर्छु। यस्तो घाम चर्किरहेछ है, घाम लागेछ डेन्जर, बादल माथि माथि। ए, यहाँनिर खुत्रुक मुत्रुक बच्चाहरूलाई भुजेर स्याउछौ। यो कसो यतिकै लाने कि ठुलो प्लास्टिक आउनु भाइ? यहाँ कालो चिया र पप खान लागेको, भोक लागेर। त्यहाँनिर दुध ल्याएको, दुध पकाउँदैछ। म छु यहाँ, लुगा पनि चेन्ज गरेर भर्खर आइपुग्यो। मेरो मोबाइल त चार्ज नभएर भिडियो गराउनु पाएन बाटोमा।
चाहिँ घरमा खाजाहरू खाएर एकछिन हेर्न जानु लागेको। यहाँ जेठानी दिदीकोमा पसेर जानु लागेको अब चाहिँ।
32औं संस्करणको ताङतिङ चौधरो मेला खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आजको यो दोस्रो दिनमा हामी छौँ।
आउन लागेको। के गर्नु?
8 बजे माइती गाउँपालिका 2 ताङतिङको यो माखो
मेला सुरु भयो मेला।
देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरू, प्रायोजकज्यूहरू, यहाँहरूको लागि फोन फोटो।
माथिबाट तलबाट हेर्दैछ।
ताङतिङ युवा क्लब जर्सी नम्बर 30 को भोजबहादुर गुरुङ 2 अङ्क थप्दै ताङतिङ युवा क्लबलाई
अहिले चाहिँ मान्छे चाहिँ यति रहेछ।
33 सम्म पुर्याउने सक्नुभएको छ। 33, 33-20। ताङतिङ युवा क्लब 33, खन्को देउराली खिलाङ 20।
खिलाङ र ताङतिङको रहेछ अहिले चाहिँ। ताङतिङले जित्दैछ है। यहाँ भोटिङ लाउने।
बहिनी एलिना गुरुङ, उहाँको तर्फबाट पनि हामीलाई रु 5000 आर्थिक रूपमा सहयोग गर्नुभएको थियो। बहिनी एलिना गुरुङलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो 4 नम्बरको जर्सी चाहिँ मेरो कान्छा दी हो। अहिले ताङतिङ सिक्लेसको छ। ए ला, नम्बर ल्याएन।
सिक्लेसको तर्फबाट 2 अङ्क थप्दै Sikles A team 7, Tangting A team 6।
दामी।
सिक्लेस ताङतिङ युवा क्लबको तर्फबाट 3 अङ्क थप्दै 9-7। 15-34, 15-34। सिक्लेसको दुईचोटि राम्रो प्रयास थियो तर असफल रहेको छ स्कोर गर्न। ताङतिङको हातमा बल, सोमित गुरुङको हातमा राम्रो प्रयास गरे।
ढिलो भयो।
प्रयास थियो
हाल्नु उस्तो भयो।
तर स्कोरको यो काउन्ट गरिएको छैन यहाँनिर र बल साइडलाइन, ताङतिङको हातमा बल।
दिएकै छैन, कति छिटो आयो।
Tangting A team versus Tangting B Sikles A टिमको बिचमा सोमित गुरुङले राम्रो प्रयाससँगै 2 अङ्क थप्न सफल भएको छ। Tangting A team 38, Sikles A team 15, 38-15।
ल ल। त्यहाँबाट नि भन्छ र।
यता भलिबलको।
ए।
ताङतिङ ए टिमको हातमा बल, सोमित गुरुङले साथी हेर्दै हुनुहुन्छ।
यो अग्लो
नरेन्द्र गुरुङ राम्रो प्रयास थियो, सिक्लेसको मौका रहेको थियो यहाँनिर, तर हातबाट बल फुर्किएको छ, यो मौका चुकेको छ यहाँनिर।
यहाँ माथिबाट हाल्नु दौडाको दौडै गर्ने भए।
र सिक्लेस ए टिमको तर्फबाट यो टाइम आउट लिएको छ यहाँनिर।
यहाँनिर चाहिँ भलिबल चल्दैछ, माथिपट्टि चाहिँ बास्केटबल। म चाहिँ अलिकति तल आएर भिडियो गरेको।
ताङतिङ युवा क्लबको सक्रिय सदस्य कलाकार त्यस्तै
घ्याप्रुङ र एङ्जाकोटको हुँदै रहेछ अहिले चाहिँ।
प्याराग्लाइडिङ रिपेयरका प्रोपाइटर पनि हुनुहुन्छ शेर गुरुङ, शेरबहादुर गुरुङ र उहाँको श्रीमती ममिता गुरुङको तर्फबाट ताङतिङ आयोजक परिवारलाई रु 5000 आर्थिक सहयोग गर्नुभएको थियो र यो सम्मान पत्र ग्रहण गर्नको लागि म ममिता दिनु गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
सर्भिस तर मलाई चाहिँ भलिबल मनपर्छ। वा खतरा उठायो। मलाई चाहिँ भलिबल मनपर्छ। यो उसको चाहिँ मलाई अलिकति केही आइडिया आएन क्या।
त्यस्तै गरी मादे 2 ताङतिङ
लडे दुईजना। यो सर्भिस अब नेट चेन्ज गर्न गएको रहेछ। मलाई चाहिँ भलिबलै मनपर्छ कि हाम्रोतिर त यो बास्केटबल हुँदैन, त्यही भएर मलाई चाहिँ बास्केटबलको अलिकति अलि आइडिया पनि छैन।
याङ्बाकोट 18, घ्याप्ताङ 18, 18 18।
र सम्पूर्ण आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू, यहाँहरू सम्पूर्ण सम्पूर्ण आयोजक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
माथि चाहिँ हाम्रो कान्छा देवरहरू खेल्दैछ, खेलेर आएको एकछिन। अहिले चाहिँ म भलिबल हेर्दैछु। यहाँनिर कस्तो चिसो रहेछ, यस्तो चिसो रहेछ है ताङतिङ त अझै नै। अब भोलि र पर्सि 2 दिन छ यहाँको मेला चाहिँ।
याङ्बाकोट 18, 19 18।
तेस्रो क्वार्टरको यो समाप्तिसँगै अहिलेसम्मको अङ्क तालिका, अहिले भइरहेको यो बास्केटबलतर्फ यहाँहरूको साथ सपोर्ट यसरी नै रहनुहोला।
जित्यो सिक्लेसलाई अब हामी जाने, घर जाने, घर जाने, जाऊँ।
सिक्लेस ए टिमको सम्पूर्ण खेलाडीलाई धेरै धेरै धन्यवाद र ताङतिङ ए टिम अर्को चरणमा प्रवेश भएको कारण तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
मामा म सुन्नु भएन।
धन्यवाद।
फर्किँदै हो फुपूहरूले। ल 1 2 3 स्टार्ट भइसक्यो हाम्रो।
हामी आज ताङतिङ गाउँमा सेकेन्ड दिनको मेला हेरेर फर्किँदैछु।
हजुर हजुर, पिप डिस्टर्ब गरे है यो गाडीले हामीलाई।
अत्यारे यो गाडीले पनि डिस्टर्बै रेल रहेछ क्या? इन्डिया
अब भोलि 8 बजे हो रे फुपू है।
8 बजे हो।
हामी भोलि
भोलि हामीले 7 बजे आउने, 8 बजे आउने।
हो।
सिटमा नाम लेखेर राखेको छ, हामी त भिआइपी हो नि त। हुटिङ दिनु पर्यो, अगाडि बस्नु पर्यो यहाँ।
हुन्छ,
हुटिङ नदेख्दा फेरि खेलाडीले खेलै जित्दैन।
हो त नि है। आज
हौसला दिनै पर्यो।
त तपाईँहरूले हुटिङ दिएर जितेको जस्तो छ, फुपूहरूले जितेको जस्तो छ। बेलुका नि भइसक्यो, जाडो जाडो आजभोलि अझै नै जाडो छ, चिसो चिसो हो। ऊ त्यो पारी सिक्लेस के। अनि हिउँ खेल्न जाने, हिउँ पऱ्यो भने
हिउँ पऱ्यो भने रमाइलो हुन्छ
हिउँ खेल्न जाने है हामी। पानी पऱ्यो भने बर्बाद हुन्छ होला नि भोलि।
हिउँ पऱ्यो भने हामी काली मान्छेहरू नि गोरो हुन्छ।
हिउँ दलेर
होइन, त्यो हिउँको लाइटले चाहिँ हामी अलिक गोरो गोरो देख्छ नि त। त्यो गोरो आएर के हुने होला त?
फुपूहरूले दिदीहरूले हँसाउनु भएको छ हामी त।
यता हेर्नु न, ऊ त हामीलाई मुइमाहरूले हेरेको हेरेको गरेछ भाइ।
कता कता खोइ कहाँबाट?
अहिले लाजाएर
ल त्यो मुइमीहरूलाई नि हामीले हेरिदिने बराबर हुन्छ।
भाइ
छु ल आजको खेल चाहिँ यति नै भयो। हामी चाहिँ एकछिन हेरेर आयो, अनि वहाँनिर चिया खाएर आयो। अब चाहिँ घर जाँदै हो। घर गएर भात खाने होला, बेलुका कार्यक्रम छ अरे, त्यहाँ जान्छौँ होला। त्यति नै हो अहिले चाहिँ, बाई। हेर्नुहोस् त, यस्तो हेर्नुहोस् त, नामो छ, नामो छ। अम्मा लजाएर लजाउँछ कि बाबु सुतेछ अहिले। ल खेल नि त नि, अब भाउजूकै घरमा खेल है, हुन्छ? भाउजूकै घरमा खेल। हाई गर, अन्डा फ्राई गर, खेल्दैछ। म चाहिँ यहाँ मकै पोल्दैछु, मकै पोलेर खाने, भात खाने भयो। फुपूहरू यहाँ मकै छोडाउँदै हुनुहुन्छ, मकै पोलेर खाने। अब जाडो छ है ताङतिङमा त। पहिला पहिला यस्तो पोलेर खान्थ्यो के अरे।
मामा खाँदै हुनुहुन्छ, म भित्र बसेर खाने भात। यी बच्चाहरू माम नखाने भन्छ, हम माम खाएंगे अब। माम खाने अब सबैजना। पाएको तरकारी। यहाँ म अगाडि हिँड्नु।
1, 2, 3, 4, 5.
हामी चाहिँ यहाँ अब खै के हेर्न आएको हो यस्तो बेलुकी।
Microphone checking 1, 1, check, mic check, hello, hello.
म्याटमा बस्ने। कार्यक्रम सुरु हुन लाग्छ अरे। घाटु नाच्ने। हजुर। मैले भिडियोतिर मात्रै देख्दाखेरि यस्तो रहेछ।
विभिन्न वडाबाट हामीलाई खेलाडीहरू उपलब्ध गराएर हामीलाई खेलकुदको प्रतियोगितामा र केही वर्ष अगाडि हामीले नृत्य प्रतियोगिता पनि राखेका थियौँ र विभिन्न कारणले यो रोकिएको छ र
यो
पछि पछि हामी त्यो कार्यलाई पनि अगाडि बढाउने चाहन्छौँ। र गत सालदेखि फेरि हामीले अर्को खेल हामीले निरन्तरता दिएका छौँ।
मान्छे ढोका भरेर
गाउँखोलादेखि ताङदिङसम्मको यो म्याराथन दौडलाई पनि निरन्तर दिएका छौँ।
ओ हो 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 हो, मान्छे सबै भरेर।
अब यो खेललाई यसरी निरन्तर दिइरहँदाखेरि सम्पूर्ण खेलाडी साथीहरू, युवा क्लबहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिँदै अबको यो प्रस्तुतिलाई यहाँनिर जोड्न चाहन्छु म। खोकोलो रोदेरियाना, वेदना गुरुङ, कनिषा गुरुङ, चोक गुरुङ र सोमित गुरुङको यो प्रस्तुतिसँगै यसपछिको प्रस्तुतिको लागि म नाम्चु याजे कलाकारहरू ब्यारियरसम्म रहिदिनको लागि अनुरोध गर्दै यो प्रस्तुति राख्न चाहन्छु खोकोलो रोदेरियाना। धन्यवाद।
यो हामी चाहिँ घर फर्किँदै हो। अब मेरो दिदी हाई पनि आयो भगवान्। सबैजना प्रोग्राम हेरेर फर्किँदैछ। म यहाँ छु, निन्द्राले झ्वाम भयो गाइज। दिदीहरू पछाडि हुनुहुन्छ, फुपूहरू त आउनु भएन। मामा, म, दिदी, कान्छा कान्छी कहाँ आउनुभयो होला। अब चाहिँ bye bye everyone, see you भोलि। भोलि पनि छ, भोलि अनि त्यहाँबाट पर्सि 3 दिन हो के। आजलाई चाहिँ बाई।